तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 9000 भन्दा बढी कोरोनाका नयाँ संक्रमित। नेपालमा मृत्यु हुनेको संख्या ह्वात्तै बढ्यो, एकै दिनमा यति धेरैको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाह भए कोरोना मुक्त, रानी कोमल शाहको स्वास्थ्यमा सुधार। भारतमा कोरोना संक्रमित घट्न थाले, 24 घण्टामा 3,30,000 मात्रै संक्रमित। अब काठमाडौँ उपत्यकामा बिहान 10 बजेसम्म खाद्यान्न पसल खोल्न पाइने। काठमाडौँ उपत्यकाका 3 जिल्लामा आगामी जेठ 13 गतेसम्म निषेधाज्ञा बढाइयो। कोरोनाका कारण कक्षा 8 को परीक्षा स्थगित, एसई र कक्षा 12 को परीक्षाबारे आयो ठूलो खबर। गठबन्धन सरकारको कसरत जारी, बुढानीलकण्ठमा प्रचण्ड र देउबाको यस्तो छलफल। उपेन्द्र यादवदेखि प्रचण्ड र देउबासम्मको नियत जसपा फुटाउने देखियो। शुक्रराज अस्पतालमा किट अभावले PCR परीक्षण रोकियो। कोरोना विरुद्ध सघाउन आग्रह गर्दै साझेदार निकायहरूलाई मन्त्रालयको पत्र। अब कोभिड संक्रमितलाई उपचार खर्च दिने पाँचखाल नगरपालिकाको घोषणा। एमालेको दृश्य जसपामा दोहोरिँदै यादवलाई पार्टीबाटै निकाल्ने ठाकुर पक्षको तयारी। र गठबन्धनको सरकारलाई बहुमत नपुगे फेरि पनि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 17,623 जनाको PCR परीक्षण गर्दा नेपालमा 9,127 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,007 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,03,794 पुगेको छ। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 4000 पुग्न थालेको छ। निको हुनेको संख्या भने 3,06,794 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 93,141 पुगेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 3,607 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 2,775, भक्तपुरमा 327 र ललितपुरमा 505 जना थपिएका छन्। दर्शकबिन, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह कोरोना संक्रमण मुक्त भएका छन्। थापाथली स्थित नर्विक अस्पतालमा 18 दिनदेखि उपचाररत शाहको स्वास्थ्य अवस्थामा निकै सुधार भएको अस्पताल प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। अस्पताल भर्ना भएको केही दिनपछि उनलाई प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। स्वास्थ्य अवस्थामा सुधार भएपछि केही दिन अघिदेखि नै आइसियुबाट वार्डमा सारिएको अस्पतालले जनाएको छ। लगातार अक्सिजनकै सपोर्टमा उपचार गराइरहेका शाहको स्वाब रिपोर्ट नेगेटिभ आएपछि अक्सिजन दिन छाडिएको छ। यस्तै पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको छ। स्वास्थ्य अवस्था उनको लगातार सुधार भइरहेको अस्पतालले जानकारी दिएको हो। पूर्व अधिक राजकुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट यसअघि नै नेगेटिभ आइसकेको छ। दर्शकबिन, त्यसैगरी काठमाडौँ उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। मंगलबार उपत्यकाका तीनवटै जिल्ला प्रशासन बीचको बैठकले थप 2 साता निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई थप कडाई बनाउँदै 2 साता थप गरिएको हो। ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार अत्यावश्यक बाहेक सबै सरकारी कार्यालयबाट हुने सेवा प्रवाह स्थगित गरिएको छ। अत्यावश्यक सेवा पनि सीमित कर्मचारीबाटै प्रवाह गर्न निर्देशन दिएको छ। महामारीको चेन ब्रेक गर्नलाई निषेधाज्ञाको समय 2 साता थप्नुका साथै आदेशलाई कडाइका साथ लागू गर्न तीनवटै जिल्ला प्रशासनको संयुक्त बैठकले निर्णय गरेको हो। बस्नेतले भने आदेश उल्लङ्घन नगर्न, अत्यावश्यक काम बिना घर बाहिर ननिस्कन र जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैलाई अपिल गर्दछौँ। त्यस्तै होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध लगायत भोज भतेरमा पनि रोक लगाइएको छ। घरमा भने 10 जनासम्म भेला हुने गरी यस्ता कार्य गर्न दिने निमित्त प्रज्ञ बस्नेतले बताएका छन्। दैनिक उपभोग्य वस्तुको किनमेलको समय बिहान 9 बजेसम्म तोकिएकोमा त्यसलाई बढाएर 10 बजेसम्म पुर्याइएको छ। त्यस्तै कालीमाटी लगायतका तरकारी तथा फलफूल बिक्री केन्द्रबाट खुद्रा बिक्रीमा रोक लगाइएको छ। ती बजारबाट थोक बिक्री मात्रै गर्न पनि आदेश जारी गरिएको छ। सोमबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रज्ञहरूले निषेधाज्ञा थप गर्ने बारे मुख्य सचिव शङ्करदास बैरागी र गृह सचिव महेश्वर नेउपानेसँग पनि छलफल गरेका थिए। यसअघि वैशाख 16 गतेदेखि लागू हुने गरी उपत्यकामा एक साता निषेधाज्ञा जारी गरिएको थियो। त्यसपछि थप कडाई गर्दै पुनः अर्को एक साता आदेश थप भएको हो। यही 29 गते रातिबाट उक्त आदेशको समय सकिन लागेकाले पुनः थप गरिएको बताइएको छ। पछिल्लो समयमा उपत्यकामा दैनिक झण्डै 4000 को हाराहारीमा संक्रमित भेटिँदै आएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार अनिश्चितकालका लागि माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। जेठ 13 गते एसई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। एसई परीक्षाका लागि देशभर 2014वटा परीक्षा केन्द्र तोकिएको थियो। तर पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमणका कारण परीक्षा समयमा सञ्चालन नहुने भएको छ, जसका कारण फेरि परीक्षार्थी अनुलमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को परीक्षा अझै पर धकेलिने सम्भावना रहेको जनाएको छ। बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले परीक्षाको विषयमा अहिले केही भन्न नसकिने बताएका छन्। अहिले कोरोना संक्रमण बढिरहेको छ, उनले भने, त्यसैले परीक्षा स्थगित गर्यौं, अझै परीक्षा पर धकेलिने सम्भावना बढेको छ। कुन मोडालिटीमा परीक्षा हुन्छ भन्ने प्रश्नमा उनले थपे, अब कसरी गर्ने भन्ने बारेमा अहिले केही भन्न अवस्था छैन। कोरोना संक्रमण दरको अवस्था हेरेर मात्रै पछि निर्णय लिन सकिन्छ। उनका अनुसार करिब 5 लाख विद्यार्थीले एसई दिन तयार भएर बसेका छन्, तर पहिले जस्तै आन्तरिक मूल्याङ्कनबाटै नतिजा आउने अपेक्षा धेरै विद्यार्थीले गरेका छन्। तर बोर्डका अध्यक्ष प्राडा पौडेलले परीक्षार्थीहरूलाई परीक्षाको तयारी जारी राख्न आग्रह गरेका छन्। यसअघि आन्तरिक मूल्याङ्कनमा विद्यालयले मनलाग्दो नम्बर दिएपछि त्यो विधि अपनाउनु भन्दा बोर्ड सकभर परीक्षा लिने मुडमै छ। कतिपय सरकारवालाहरूले एसई परीक्षा सदाको लागि खारेज हुनुपर्ने आवाज उठाएका छन्। सामाजिक सञ्जालमा समेत त्यही माग राखेका छन्। शिक्षाविदहरूको पनि त्यही माग छ। शिक्षाविद डा विद्यनाथ कोइराला भन्छन्, अझै कोरोना संक्रमण नियन्त्रणमा आउन सकेको छैन। यस्तो अवस्थामा भौतिक उपस्थिति सञ्चालन गर्ने अवस्था पनि छैन। त्यसैले 2077 को एसई परीक्षा पनि आन्तरिक मूल्यबाटै गराउन सकिन्छ। कोरोनाका कारण 2076 को एसई परीक्षा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भएको थियो। यसका लागि सरकारले सम्बन्धित विद्यालयलाई जिम्मा दिएको थियो। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपालाई साथ लिएर नयाँ सरकार गठन गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज मंगलबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले देउवालाई बहुमत जुटाउन सबै प्रयत्न गर्ने निर्णय पनि गरेको छ। राष्ट्रपतिले संविधानको धारा 76 को 2 अनुसार दुई वा दुईभन्दा बढी दलको सहयोगमा सरकार गठनका लागि आह्वान गरेपछि काङ्ग्रेस आन्तरिक छलफलमा केन्द्रित भएको हो। बैठकपछि काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जसपाले पनि एक ढिक्का भएर सहयोग गर्ने विश्वास रहेको बताएका छन्। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा माओवादी केन्द्र स्पष्ट छ। उनले भने, पर्सीसम्म जसपाले पनि एकमत भएर साथ दिन्छ भन्ने हामी विश्वस्त छौँ। उहाँहरूलाई ल्याउन सबै प्रयत्न गर्छौँ। उनले नेकपा एमाले भित्र पनि असन्तुष्ट रहेको भन्दै सरकार निर्माणका क्रममा माधव नेपाल पक्षको पनि सहयोग लिइने बताएका छन्। हिजो उहाँहरू प्रधानमन्त्रीलाई विश्वासको मत दिन आउनु भएन, उहाँहरूमा पनि असन्तुष्ट छ। उनले भने, उहाँहरूको सहयोग पनि जुटाउने प्रयास गर्नेछौँ।